गत मङ्सिरदेखि स्मार्ट लाइसेन्स वितरण सुरु गरेको यातायात व्यवस्था विभागले अहिलेसम्म 1,35,000 प्रति स्मार्ट लाइसेन्स वितरण गरिसक्यो। अब विभागसँग 25,000 स्मार्ट कार्ड मात्रै बाँकी छ। स्मार्ट कार्ड अभावका कारण यातायात व्यवस्था विभागले यसलाई उपत्यका बाहिर विस्तार गर्न सकेको छैन। उपत्यकामा पनि बागमती अञ्चल यातायात कार्यालय एकान्त कुनाबाट मात्रै वितरण गरिरहेको छ। विभागले पहिलो चरणमा 1,60,000 स्मार्ट कार्ड छाप्ने जिम्मा भारतीय कम्पनी मद्रासा सेक्युरिटीलाई दिएको थियो। तत्काल स्मार्ट कार्ड अभाव हुन नदिन विभागले सोही कम्पनीलाई 54,000 स्मार्ट कार्ड छाप्ने जिम्मा दिए पनि नेपाल आइपुग्न अझै केही समय लाग्नेछ।
स्मार्ट कार्ड वितरणका लागि जिल्ला जिल्लामा जाने र नेपालभरि नै वितरण गर्ने प्रक्रिया चाहिँ स्मार्ट कार्ड प्रिन्ट गर्ने मेसिनहरू र पर्याप्त मात्रामा स्मार्ट कार्ड ल्याउन नसकेको कारणले हामीले आफ्नो ध्यान अनलाइन सिस्टम र नयाँ कार्यालय सञ्चालनमा जानु परेकोले विद्यमान दरबन्दी, कर्मचारी सङ्ख्या र स्रोत साधनको अवस्था विगतमा जस्तै भएको कारणले कठिनाई भएको हो।
काठमाडौँका लागि जसोतसो पुगे पनि बाहिर जिल्लामा विस्तार गर्न पर्याप्त स्मार्ट कार्ड नभएको विभाग आफै स्वीकार गर्छ। हुन त विभागले लाइसेन्सको कार्यालयलाई 4 ठाउँमा विस्तार गर्दैछ, तर विस्तार भएका नयाँ कार्यालयबाट पनि तत्काल स्मार्ट कार्ड वितरण नगर्ने विभागले जनाएको छ। दोस्रो चरणका लागि स्मार्ट कार्ड छाप्न ग्लोबल टेन्डर आह्वान गर्ने तयारी गरे पनि प्रक्रिया पुर्याएर सम्झौता गर्नुपर्ने हुँदा छनौट भएको कम्पनीसँग सम्झौता गर्न मात्रै कम्तीमा 3 महिना लाग्नेछ। त्यसपछि छपाई कार्य सकेर वितरण गर्न 1 वर्ष लाग्छ। यसो हुँदा उपत्यका बाहिरबाट स्मार्ट कार्ड लिनका लागि लामो समय कुर्नुपर्ने देखिन्छ। यति मात्रै नभई अहिले वितरण भइरहेका स्मार्ट कार्डमा थुप्रै त्रुटि छन्। अहिलेका स्मार्ट कार्डमा फोटो नचिनिने, चिप्स उक्किने, क्याटेगोरी अस्पष्ट जस्ता त्रुटिहरू देखिएका छन्। आगामी दिनमा छापिने स्मार्ट कार्डमा यस्ता त्रुटि सच्याइने विभागले जनाएको छ।
स्मार्ट कार्ड जारी गर्दा यसमा केही समस्या आयो भनेर व्यापक जनगुनासो आएकै हो। त्यही आएको जनगुनासोलाई ध्यान गर्दै हामीले स्मार्ट कार्डलाई अलिक गुणस्तरीय र विश्वव्यापी रूपमा जहाँ जाँदा पनि अप्ठ्यारो नपर्ने बनाउन लागि परेका छौँ। अब आउँदै गरेको कार्डहरूमा कुन क्याटेगोरी अन्तर्गत के के गाडी गुडाउन मिल्छ भन्ने कुरा उल्लेख गरिएको हुन्छ एक। अर्को कुरा प्रोफेसनल र नन प्रोफेसनलको हकमा क्लियर भएर आएको हुन्छ।
नेपालमा झण्डै 23 लाख लाइसेन्स जारी भएकोमा 22 लाख लाइसेन्स सक्रिय रहेको विभागको तथ्याङ्कमा उल्लेख छ। 5 वर्षभित्र सबै लाइसेन्सलाई स्मार्ट कार्डमा रूपान्तरण गर्ने विभागको लक्ष्य छ। तर आफै योजना बनाउने र कार्यान्वयन गर्न आफै ढिलासुस्ती गर्ने सरकारको पुरानै प्रवृत्तिका कारण सेवाग्राहीले सास्ती भोग्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्री र उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।